बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। अभाव, त्यो पनि पानी जस्तो नैसर्गिक वस्तुको र प्रतीक्षाको समय पनि झन्डै 27 वर्ष। राजधानी काठमाडौँवासीहरूले मेलम्चीको पानी भन्ने शब्द सुनेरै विगत 27 वर्ष दिन कटाए। पानीको अभावका कारण जीवनयापन कष्टकर रह्यो, तर बहार आएपछि आँधीले लगाएको चोट बोट बिरुवाले बिर्से झैँ अब भने मेलम्चीको पानी काठमाडौँवासीहरूको आँगन र कौसी कौसीमा पुग्ने भएको छ। मेलम्ची खानेपानी आयोजनाले सबैभन्दा कठिन निर्माण कार्य सुरुङ खनेर फतेह हासिल गर्यो। अब थोरै समयको प्रतीक्षापछि मेलम्चीको पानीले राजधानीवासीको तिर्खा मेट्नेछ। यसै विषय आजको बाइलाइनमा। आउने दशैं चाड राजधानीवासीहरूको लागि दोहोरो खुसियाली लिएर आउँदैछ। अब कुनै दुर्घटना भएन भने दशैंमा राजधानीवासीहरूले मेलम्चीको पानी पिउन पाउनेछन्। सिन्धु ग्याल्थुम खण्डको 7.5 किलोमिटर सुरुङको ब्रेक थ्रु भएसँगै राजधानीवासीले दशैंमा मेलम्चीको पानी पिउन पाएका हुन्। आयोजनाले दैनिक 17 करोड लिटर पानी राजधानी ल्याउन 27.5 किमी सुरुङ खन्ने काम सकिसकेको छ। हेरौँ यो रिपोर्ट।
बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी दशैं अघि नै राजधानीमा वितरण हुने भएको छ। आयोजनाले काम सुरु गरेको 7 वर्षपछि गत बिहिबार उपराष्ट्रपति नन्दबहादुर पुनले सुरुङको मध्यभागमा रिबन काटेर ब्रेक थ्रु भएको घोषणा गर्नुभयो। सिन्धु ग्याल्थुम खण्डको 7.5 किलोमिटर सुरुङको ब्रेक थ्रु भएसँगै राजधानीवासीले दशैंमा मेलम्चीको पानी खान पाउने भएका हुन्। आयोजनाले दैनिक 17 करोड लिटर पानी राजधानी ल्याउन 27.5 किलोमिटर सुरुङ खन्ने काम सकेको छ। आयोजनाले सुरुङलाई 3 खण्डमा विभाजन गरेर खनेको थियो। सुन्दरीजल सिन्धु खण्डको 9.4 किलोमिटर सुरुङको ब्रेक थ्रु सन् 2016मा नै गरिएको थियो। सन् 2017 डिसेम्बरमा ग्याल्थुम अम्बाथान खण्डको 8.2 किलोमिटर सुरुङको ब्रेक थ्रु भएको थियो। यो तेस्रो ब्रेक थ्रुपछि मेलम्ची सुन्दरीजलको 26 किलोमिटर सुरुङको सम्पूर्ण काम सकिएको हो। यतिबेला निर्धारित समयमै काम सकिए असोजको पहिलो साता र प्राविधिक समस्या भए असोजको अन्तिम साता अर्थात् दशैं अघि मेलम्चीको पानी राजधानीमा वितरण हुने गरी धमाधम काम भइरहेको छ। दोस्रो चरणका याङ्री र लार्के नदीबाट पनि दैनिक 17-17 करोड लिटर थप गर्ने गरी काम गर्न डिजाइन परामर्शदाता छनौट गरिएको आयोजनाले जनाएको छ। असारसम्ममा विस्तृत डिजाइन प्रतिवेदन प्राप्त गरेर दुवैका लागि 11 किलोमिटर सुरुङ खन्ने गरी आयोजनाले तीव्र तयारी थालेको छ। यसअघि सरकारी अनुगमनको अभाव, ठेकेदारको लापरवाही, निर्माण सामग्रीको अभाव र भूकम्प जस्ता कारणले आयोजनाको काम लम्बिएको थियो। तर यतिबेला खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले समय समयमा आयोजनाको निरीक्षण गर्ने गरेकी छिन् र तीव्र गतिमा काम सम्पन्न गर्न निर्देशन दिइरहेकी छिन्। बीनाले आयोजनालाई रात दिन नभनी काम सम्पन्न गर्न आग्रह गरेकी छिन्।
राष्ट्रिय गौरवको यो योजना जसरी अगाडि बढाइराखेका छौँ, खानेपानी मन्त्रालय महातहतको सम्पूर्ण टिम निकै गम्भीरताका साथ अगाडि बढ्नुहुनेछ भन्ने कुरामा म अत्यन्त विश्वस्त छु। र यो मेलम्चीको पानी काठमाडौँमा लैजाने सन्दर्भमा यहाँ रहेका सम्पूर्ण विषयहरूमा गम्भीरताका साथ यहाँ रहने टिमले काम गर्नुहुनेछ र ऱ्यापिडमा कुनै पनि हालतमा उहाँहरूलाई एक पाइला रोकिने फुर्सद म दिनेवाला छैन र तपाईँहरू एक पाइला पनि नरोकिकन निरन्तर दौडेर कसरी हुन्छ आफ्नो स्पिड कायम गरेर काठमाडौँमा पानी खसाल्ने काम कर्तव्य हाम्रो भएको कारणले त्यो भूमिका निर्वाह गर्नका निम्ति हाम्रो टिम सक्षम छ भन्ने विषय म तपाईँहरूको माझमा व्यक्त गर्न चाहन्छु।
मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक रामचन्द्र देवकोटाले सिन्धु अडिरदेखि ग्यालथुमसम्मको सुरुङ जोड्ने काम सम्पन्न भएको र आयोजना सम्झौता अनुरूप काम अगाडि बढेमा दशैं अघि नै सुन्दरी जलमा पानी खसाल्ने बताए। तर 27.5 किलोमिटरको सुरुङ मध्येको काठमाडौँको सुन्दरी जलदेखि पानीको मुहान सिन्धुपाल्चोक जिल्लाको अम्बाथानसम्म जम्मा 4 किलोमिटर सुरुङको मात्र फिनिसिङ सम्पन्न भएको छ। अझै 23.5 किलोमिटर फिनिसिङ गर्न बाँकी नै छ। अहिले सुरुङभित्र ढलान, प्लास्टर लगायतका फिनिसिङका काम भइरहेका छन्। सुरुङभित्रको हावा बाहिर निकाल्न भेन्टिलेटर बनाउने, जग्गा मुआब्जा लगायतका कानुनी प्रक्रिया बाँकी नै छन्। मुआब्जा बाँकी हुँदा स्थानीय आक्रोशित बनेका छन्।
अवश्य पनि काठमाडौँ पानी लानको निम्ति हामीले धेरै सहजीकरण गऱ्यौँ, धेरै भूमिका खेल्यौँ। हाम्रो जस्तै एडिबी, त्यसरी सिएमसी, एफटिसा लगायत र हामी मेलम्ची खानेपानी विकास समिति र हामी स्थानीय हाम्रो यहाँका समितिहरू बिचमा धेरै हामी छलफल बहसहरू गऱ्यौँ, अन्तर्क्रियाहरू गऱ्यौँ। अब हामीले पाउनुपर्ने अधिकार भनेको हाम्रो अन्तिम बाँकी भनेको अहिले रोयल्टी पाउनु पर्दछ। काठमाडौँ पानी हामीले यहाँबाट निःशुल्क पठाइरहेका छौँ। यो 26 किलोमिटर सुरुङ खनेर यो नेपालमा पहिलो बन्दैछ। त्यसपछि सेकेन्ड फेजमा याङ्ग्री लार्के 17 करोड 17 17 17 17 गरी 51 करोड लिटर मेलम्ची, याङ्ग्री र लार्के गरी 51 करोड लिटर पानी काठमाडौँ जाँदैछ। हाम्रो यहाँका चाहिँ खोला नालाहरू सुक्दैछन्।
मेलम्चीले खोक्छ, बेला बेलामा भुक्छ, बेला बेलामा चाहिँ यहाँको पानी काठमाडौँ लाने भन्छ। तर स्थानीय जनताको माग उहाँहरूले भन्नुहुन्छ हाम्रो माग होइन, हाम्रो अधिकारको कुरा, अधिकारलाई सुनिश्चित नगरिकन मेलम्चीले यो पानी लान पाइँदैन, यो कुनै पनि हालतमा लान दिन्नौँ हामी। व्यवस्था कायम भएर स्थानीय जनताले पाउनुपर्ने सेवा सुविधाको कुरा दिँदैन यदि भने भोलि मेलम्चीको जनताले यो पानी छोड्नेवाला छैन। त्यसो भएको कारणले गर्दा यहाँलाई फेरि पनि सबक रहोस्, सुझाव होस्, आगामी दिनमा फेरि यो खालको क्रियाकलाप दोहोऱ्याइयो यदि भने हामी स्थानीय रूपबाट यहाँहरूलाई गर्न सक्ने हिजो सहयोग गरेका थियौँ, भोलि हामी अवरोध गरेर हामी यो कार्यक्रमलाई स्थगन तहमा पुर्याउन सक्ने तागत सायद मलाई लाग्दछ नेपाली जनतामा एकदम ताजा रगत छ।
स्थानीयको यो आक्रोशलाई उचित भन्दै मन्त्री मगरले आम जनताको माग अनुरूप अधिकार दिलाएर आयोजना सम्पन्न गर्न लागि पर्ने प्रतिबद्धता समेत गरेकी छिन्।
अहिले हामीलाई केही विषयहरू उठिराखेको छ, यहाँका समस्याका विषयहरू, रोयल्टीका विषयहरू कानुन सम्मत रूपमा जे गरिएको छ अहिले हामीलाई त्यति धेरै जटिल महसुस मैले गरिराखेको छैन। म खानेपानी मन्त्री, मेरो मन्त्रालयगत हिसाबले मेरो जिम्मेवारी र कानुन सम्मत हिसाबले कानुन मन्त्रीज्यूको जिम्मेवारी भइसके पश्चात यहाँको समस्या हल गर्नका निम्ति हामीलाई त्यति धेरै कठिन हुने छैन र हामीलाई विश्वास छ हामी सहज ढङ्गले र निकै उपलब्धिजनक ढङ्गले यहाँको जनतालाई ससम्मान त्यसका विधि विधानहरूभित्र छिरेर सेवा प्रदान गर्नेछौँ। त्यसमा म प्रतिबद्ध छु।
पटक पटक समय थपिने र हरेक दशैंमा राजधानीवासीलाई पानी खुवाउने सपना बाँड्दै गरेको मेलम्चीमा राजधानीवासीको विश्वास भने देखिँदैन। आयोजनाको प्रगति हेर्दा सुरुङमा पानी पठाउन मुख्य प्रवेशद्वार अम्बाथानमा निर्माण गर्नुपर्ने हेडवर्क्सको कार्य अझै बाँकी नै छ। सुरुङ छिचोलेर मात्रै काठमाडौँमा पानी जाने होइन, सुरुङभित्रको ढलान, प्लास्टर लगायतका अन्य फिनिसिङका कार्य गर्न बाँकी नै छ। यसरी हेर्दा उपत्यकावासीको मेलम्चीप्रतिको अविश्वास नाजायज देखिँदैन।
मेलम्चीको पानी काठमाडौँ ल्याउने सपना बाँडेको 27 वर्ष भयो। तात्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले नै मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक पखाल्ने महत्वाकांक्षी उद्घोष गरेका थिए। जनताले धेरै लामो प्रतीक्षा गर्नु पर्यो। अब मेलम्चीको पानीले राजधानीवासीको पानी सङ्कट पक्कै समाधान गर्नेछ। चर्चा बाँकी छ, अहिले एकैछिनको विश्राम। अब राष्ट्र तीव्र भौतिक विकास र आर्थिक समृद्धिको महान अभियानमा जुटेको छ। सबै प्रकारका राजनैतिक बाधा व्यवधानहरू पन्छिँदै गएका छन्।
विकास प्रक्रियामा आउने तगाराहरू हटेका छन्, ढिला सुस्ती समाप्त भएको छ। सुरुङ खन्ने अति कठिन काम समाप्त भएपछि अन्य कामहरू पनि तीव्र गतिमा बढ्ला भन्ने कुरामा काठमाडौँवासी जनता ढुक्क छन्, किनकि सरकारले पनि अब ढिला सुस्ती नसहने बताइरहेको छ।
काठमाडौँ उपत्यकाको सहरीकरण दिनानुदिन तीव्र गतिमा बढिरहेकै बेला उपत्यकावासीले भोग्दै आएको खानेपानी समस्या दीर्घकालीन रूपमा समाधानका लागि उचित स्रोत पहिल्याउनु पर्ने आवश्यकता महसुस गरियो। विक्रमसम्म 2030-31 देखि नै उपत्यकाभित्र र बाहिरका सतहगत स्रोतहरू अध्ययन सुरु गरियो। अध्ययनकै क्रममा उपत्यकाको खानेपानी परिपूर्तिलाई सबैभन्दा उचित आयोजनाको रूपमा मेलम्ची खानेपानी आयोजनाको अवधारणा आयो। तर अवधारणा सुरु भएको 3 दशक भइसक्दा पनि काम सम्पन्न हुन सकेन। बरु मेलम्चीले काममा देखाएको सुस्तताले काठमाडौँवासीले शास्ति भोग्नु परेको छ। मेलम्चीको पानी जस्तो भन्ने काठमाडौँवासीका लागि उखान समेत बन्यो। काठमाडौँ उपत्यकाको सहरी क्षेत्रमा थायी र अस्थायी गरी करिब 40 लाख जनसङ्ख्या रहेको अनुमान गरिएको छ। उपत्यकामा दैनिक करिब 35 करोड लिटर खानेपानीको माग रहेको अनुमान छ, जसका लागि 45% पानीको आपूर्ति भूमिगत स्रोतबाट हुने गर्छ। उपत्यकाभित्रका विभिन्न सतहबाट वार्षिक 5 सेन्टिमिटरदेखि 3.5 मिटरसम्म भूमिगत पानीको उपयोग भइरहेको छ। उपत्यकाको खानेपानी वितरण प्रणाली करिब 125 वर्ष पुरानो भएकाले ठाउँ ठाउँमा पाइपमा खिया लागेको, पाइपहरू फुटेको, भौतिक संरचना जीर्ण भएकै कारण करिब 4% पानी त उपयोगविहीन नै छ। मौजुदा खानेपानी प्रणालीको वितरण क्षमता हिउँदमा 10 करोड लिटर र वर्षायाममा 16 करोड लिटर मात्रै छ। विभिन्न स्थानहरूमा जीर्ण संरचनाकै कारण पिउने पानीको शुद्धता एवं सार्वजनिक स्वास्थ्यमा समेत गम्भीर प्रश्न उठ्ने गरेको छ। त्यसैले पनि काठमाडौँ उपत्यकाको सहरीकरणसँगै बढिरहेको खानेपानीकै मागलाई सम्बोधन गर्न मेलम्ची खानेपानी आयोजनालाई सबैभन्दा उपयुक्त विकल्पका रूपमा पहिचान गरियो। एसियाली विकास बैंकको ऋण सहयोगमा मेलम्ची खानेपानी उप आयोजना 2 अन्तर्गत वितरण प्रणाली सुधार, ट्रान्समिसन मेन र पानी पोखरीहरूको समेत निर्माण कार्य भइरहेको छ। यस परियोजनाले पहिलो चरणमा सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाविस अन्तर्गत मेलम्ची नदीको रिभरमा भन्ने ठाउँमा मुहान निर्माण गरी रिभरमादेखि सुन्दरी जलसम्म करिब 26 किलोमिटर लामो सुरुङको माध्यमबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यकाभित्र ल्याउने उद्देश्य लिएको छ। यसैगरी क्रमशः दोस्रो चरणमा याङ्री र लार्के नदीबाट दैनिक 17-17 करोड लिटर पानी जम्मा 51 करोड लिटर पानी काठमाडौँमा ल्याउने दीर्घकालीन लक्ष्यका साथ यो योजना सञ्चालनमा छ। आर्थिक वर्ष 2055-56 मा सुरु भएको मेलम्चीको सुरुको कुल लागत 17 अर्ब 43 करोड थियो। तर सुरुङमा निर्माण कार्य समयमा हुन नसकेपछि पुनः ठेक्कापट्टा गर्दा लागत वृद्धि भएर नेपाल सरकारबाट र एडिबीबाट गरी कुल लागत 23 अर्ब 45 करोड पुर्याइयो। अहिले आयोजनाको सुरुङ खन्ने काम पनि सम्पन्न भइसकेको छ।
मेलम्चीको पानी काठमाडौँ ल्याउने सरकारी जमर्कोमा भएको ढिलाइ उखानै बन्यो। पट्याइ लाग्दो प्रतीक्षा र पानीको सङ्कटले काठमाडौँवासी जनता आकुल व्याकुल नभएका होइनन्, तर ढिलो आए पनि दुरुस्त आयो भने चाहिँ काठमाडौँवासीहरूले कर्णप्रिय समाचार सुनेका छन्। मेलम्चीमा ब्रेकथ्रु, तिर्खाएको घाँटी अब भने रसाउने भयो। प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। काठमाडौँ उपत्यकामा रहेको विशाल जनसङ्ख्याले भोगेको विकराल समस्या नै पानीको चरम सङ्कट हो। पानी बिना नै यो सहर उजाड हुन्छ भन्ने चर्चा नचलेको पनि होइन। मेलम्चीको पानी वितरण गर्न पाइपलाइन ओछ्याउने काम पनि सकिएको छ। केही पाउनका लागि केही गुमाउनु पर्छ भने चाहिँ पाइपलाइन ओछ्याउँदा काठमाडौँको सडक ध्वस्त भएको छ। तर मानवको नैसर्गिक आवश्यकता पानीको सङ्कट भने टर्ने भएको छ।
हरेक समस्याले ग्रसित राजधानीमा खानेपानीको समस्या नौलो होइन, तर फागुनदेखि जेठ महिनासम्म अन्य महिनाको तुलनामा धेरै नै समस्या हुने गरेको छ। काठमाडौँ उपत्यका आसपासमा पुग्दो पानीको स्रोत नभएको र दिनदिनै बढिरहेको राजधानीको जनसङ्ख्याको चापले समस्या चुलिँदै गएको हो।
उपत्यकामा खानेपानी बाँडफाँडको जिम्मेवारी लिएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले राजधानीमा केही मात्रामा मात्रै पानी वितरण गर्दै आएको छ। बाँकी अपुग पानीका लागि उपभोक्ताले विभिन्न स्रोत अपनाउनु पर्ने बाध्यता छ। मेलम्ची खानेपानी आयोजनाको पहिलो चरणको काम सम्पन्न गर्न सके र मेलम्चीको पानी सुन्दरी जलमा खसाल्न सके दैनिक 17 करोड लिटर पानी उपत्यकामा ल्याउन सकिनेछ। यतिले मात्र माग धान्न मुस्किल पर्ने भएकाले दोस्रो र तेस्रो चरणमा याङ्ग्री र लार्की नदीको पानी मेलम्चीमा मिसाएर 51 करोड लिटर पानी उपत्यका भित्र्याउने लक्ष्य छ। 2016 सेप्टेम्बरसम्ममा मेलम्चीको पानी काठमाडौँ पुर्याउने लक्ष्यका साथ सुरु गरिएको आयोजना तीव्र गतिमा अगाडि बढ्न नसकेकै कारण राजधानी काठमाडौँका सडकको दुरावस्था भइरहेको छ। हुन त मेलम्ची खानेपानी आयोजनाले तीव्र गतिमा काम भइरहेको र 2075 दशैंमा काठमाडौँका घर घरमा र धारा धारामा मेलम्चीको पानी पुगिसक्ने अठोट लिएको छ। असोज महिनाभित्रै मेलम्चीको पानी राजधानी ल्याउन प्रयत्न भइरहेको आयोजनाले बताइरहेको छ। आयोजनाले पहिलो चरणमा भइरहेको 26 किलोमिटर सुरुङ खन्ने काम पनि सम्पन्न गरेको छ। ठेकेदारले पनि काममा तीव्रता दिएका छन्। झण्डै 3 दशकदेखिको मेलम्चीको सपना पूरा गर्न नेपाल सरकार मात्र होइन, त्यसको मुख्य लगानीकर्ता एडीबी पनि उत्तिकै चिन्तित देखिएको छ। आफ्नो प्रतिष्ठासँग गाँसिएको यस परियोजनालाई हरतवरले आउँदो दशैंमा नै सम्पन्न गर्नुपर्छ भन्नेमा एडीबी मुख्यालयका उच्च अधिकारीहरू खटिएका छन्। अहिले त सिन्धुपाल्चोकबाटै कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ पनि सरकारमा सहभागी छन्। मेलम्चीका स्थानीयका लागि कानून निर्माण र रोयल्टी पाउनुपर्नेमा मन्त्री तामाङले पूर्ण समर्थन गरिरहेका छन्।
शिवपुरीको वन अर्थात् शिवपुरीको डाँडाको मुनि सुरुङ छेडिएपछि त काठमाडौँ र सिन्धुपाल्चोक जोडिहाल्यो। जोडेपछि काठमाडौँको समृद्धिको लागि सिन्धुपाल्चोकै प्राकृतिक स्रोत चाहिने रहेछ नि त आखिर। काठमाडौँ त समृद्ध एउटा राजधानी सहर छ। यदि काठमाडौँको समृद्धिको लागि सिन्धुपाल्चोकै प्राकृतिक स्रोत युज हुन्छ भने सिन्धुपाल्चोकको जनता के चुप लाएर उनीहरूलाई चाहिँ केही नदिए पनि हुन्छ? काठमाडौँलाई सबै थोक चाहिने अनि सिन्धुपाल्चोकलाई केही नदिए पनि हुन्छ र?
अहिलेको काम कारवाही हेर्दा लाग्छ नेपाल सरकारका अधिकारी, एडीबीका कर्मचारी र सरोकारवाला सबै मिलेर समस्या सल्टाउँदै निर्धारित लक्ष्य हासिल गर्न पूर्ण प्रतिबद्धताका साथ अघि बढेका छन्। त्यसैले अब पनि मेलम्ची यतिखेर राजधानी आउँछ भन्दै भाका दिने र भाका फेर्ने काम नहोस्, समयमै काम सम्पन्न होस् र दशैंमा राजधानीवासीले पानी प्रयोग गर्न पाउन्।
27 वर्षको जनताको लामो प्रतीक्षा र सरकारको प्रयास फलीभूत हुने भएको छ। अब मेलम्चीको पानी ढाँटको निम्तो खाई पत्याउनु भने झैँ नहोला। जनता आश्वस्त भएका छन्, तर दशैंसम्म जनता धैर्य गर्न तयार छन्। यो व्यग्र समयमा फेरि प्रतीक्षा थप्ने गरी ढिला सुस्ती नहोस्। सरकार यसतर्फ सचेत रहोस् र प्रयासलाई जारी राखियोस्। आजलाई बाइलाइन यति। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मी राधिका जोशी र क्यामेरामा राधिका श्रेष्ठलाई धन्यवाद। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।